पुरा गर्नलाई हाम्रा एजेन्डाहरूलाई स्थापित गर्नको लागि तपाईहरुको विशेष महत्त्वपूर्ण भूमिका छ। र वास्तवमा यो बजेटलाई पनि हेर्यौँ हामीले नजिकबाट र वास्तवमा यो बजेट आउँदै गर्दा र योभन्दा अघिल्लो सालका बजेटहरू आउँदै गर्दा पनि हाम्रा भूमिकाहरू र हामीले उठाएका कुराहरू र हामीले उठाएका एजेन्डाहरूलाई कसरी एड्रेस गर्छ भन्ने कुराहरूलाई पनि हामीले नजिकबाट निहालेर हेरेका थियौँ। वास्तवमा कुनै कुरा सक्सेस हुनको लागि त्यसको पूर्वाधार चाहिँ जरुरी हुँदो रहेछ भन्ने कुरा, किनभने हिजो हामीले धेरै ठाउँमा बत्ती बाल्यौँ तर ट्रान्समिसन लाइन नभएको कारणले गर्दा हाम्रा बिजुलीहरू खेर गएनन् र यो कुराहरू हामीले धेरै पटक उठाइदियौँ र मैले त धेरै पटक राज्यले बनाउनु पर्ने ट्रान्समिसन लाइन नबनाइदिएका कारणले गर्दाखेरि जनतालाई डुबाउन पाइँदैन भनेर धेरै पटक उठाए पनि र वास्तवमा यसपालि अहिले सरकारको हेर्दाखेरि पूर्वाधारका क्षेत्रमा, ट्रान्समिसन लाइनका क्षेत्रमा सबभन्दा बढी बजेट छुट्याएको छ। वास्तवमा यो एकदमै स्वागत योग्य छ र किनभने ट्रान्समिसन लाइन नभइकन हामीले जतिसुकै अगाडि बढे तापनि, जतिसुकै काम गर्छु भनेर अगाडि बढे पनि केही पनि सम्भव थिएन। त्यसै कारणले यो स्वागत योग्य छ। बाटोमा बजेट छुट्याएको छ, वास्तवमा पूर्वाधारमा छुट्टिनुपर्छ, त्यसपछि मात्रै अन्य विकासका कुराहरू गर्ने कुराहरू आउँछ। हिजो हामीले यो गर्नै नपर्ने कुरा योभन्दा अघिल्लो बजेटमा आयो, टेक एन्ड पे भनेर। वास्तवमा यसमा ठुलो बहस भयो, संसदमा कुरा उठ्यो, त्यसलाई परिवर्तनका कुराहरू आए। हामीले कम्तीमा 10 मेगावाटसम्मलाई त खोलिदेऊ न भनेर धेरै पटक कुरा गऱ्यौँ, धेरै पटक लेख्यौँ, तर अहिले 10 मेगावाटसम्मका आयोजनाहरूलाई पिपिए के अरे टेकर पेमा पिपिए गरिनेछ भनेको छ। र वास्तवमा कतिपय अलिकति बुझ्नलाई गाह्रो त छ, तर केही आयोजनाहरूलाई काम नगर्नेहरूलाई खारेज गर्ने भनेको छ। तर त्यसमा पनि अघि आनन्दजीले भने जस्तै वास्तवमा काम नगर्ने भनेको परिभाषा के हो भन्ने चाहिँ छुट्याउनुपर्छ, किनभने कतिपय सरकारी कारणले गर्दाखेरि कामहरू गर्न नसकेका काम छन् र बाँकी टेक अर पेमा पिपिए गरिनेछ भनेर भनेको छ। वास्तवमा त्यो टेक अर पेमा पिपिए गर्छु भनेको स्वागत योग्य हो, किनभने हामीले यहाँ कुनलाई गर्छु भनेर हेर्ने होइन, सरकारले कमिट गरेको छ 100 बुँदे, यो शासकीय सुधारका 100 बुँदेमा 180 दिनभित्रमा सम्पूर्ण आयोजनाहरूको पिपिए गरिनेछ भनेर भनेको छ। अब त्यस कारणले गर्दा अब हामीले टेकर पेको आधारमा पिपिए गर्छु भनेर भन्नुभएको छ, त्यस कारणले गर्दा अब त्यसलाई खोलिदिनु पर्यो भनेर जानुपर्छ भन्ने मलाई लाग्छ र सम्पूर्ण साथीहरूले पनि त्यसैलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र वास्तवमा यो अहिले हामीले इपानलाई एउटा इपानले भनेका र हाम्रा मेम्बर साथीहरूले मैले भने हो, यो मैले अब तपाईँहरू सबै साथीहरूलाई इपानको लोगो पनि लाउनलाई अनुरोध गर्छु। हामी सायद अब एजिएममा प्रोभाइड पनि गर्छौँ होला। वास्तवमा इपानको लोगो लाएर कहीँ जाँदाखेरि फरक हिसाबले हेर्ने वातावरण पनि बन्न थालिसकेको छ, किनभने कतिपय साथीहरूले तपाईँ इपानको हो, के छ कसो छ भनेर बुझ्न खोज्नुहुन्छ र वास्तवमा त्यो स्तरमा पुर्याउन तपाईँ हाम्रा एजेन्डालाई जनतासम्म पुर्याउनलाई तपाईँ पत्रकार साथीहरूको पनि विशेष भूमिका छ। वास्तवमा आज हामीले यो आजको दिनमा ऊर्जाको क्षेत्रलाई हेर्दाखेरि 2068 साल वैशाख जेठ 9 गतेदेखि सुरु भएको 115 वर्षको यो इतिहासमा वास्तवमा 2057 सालसम्मको इतिहास हेर्ने हो भने 252 मेगावाट बिजुली उत्पादन भएको थियो र आजको दिनमा हेर्दाखेरि 4200 झन्डै झन्डै 4300 मेगावाट उत्पादन भएको छ। त्यसमा झन्डै 3500-3600 मेगावाट नेपालका निजी क्षेत्र र नेपालका जनताहरूले लगानी गरेका छ। यदि साँच्चै कल्पना गरौँ, नेपालका निजी क्षेत्र थिएन र नेपालका निजी क्षेत्रलाई अगाडि बढाउने नीति ल्याइएको थिएन भने हामी आज पनि झन्डै झन्डै 18 घन्टा त लोड सेडिङ हामीले पहिला भोग्यौँ, तर 21 घन्टाभन्दा बढी लोड सेडिङ बेहोर्नुपर्ने स्थिति आउँथ्यो। त्यसैले गर्दाखेरि सरकारको नीतिका कारणले गर्दाखेरि, निजी क्षेत्रलाई ल्याउने नीतिका कारणले गर्दाखेरि यो अगाडि बढेको र आजको दिनमा झन्डै 5792 मेगावाटका आयोजना निर्माणाधीन छन्, 2862 मेगावाटका आयोजनाका पिपिए बर वित्तीय चरणमा पुगेका छन् र टोटलमा भन्ने हो भने 743 मेगावाटका 380 वटा आयोजनाहरू विभिन्न चरणमा छन् र आजको दिनमा 16,114 मेगावाटका आयोजनाहरू पिपिएका पर्खाइमा बसेर बसेका छन्। वास्तवमा टेकर पे हुनेछ भन्ने अब कहिलेदेखि हुन्छ, कम्तीमा हाम्रा क्युमा बसेका अस्ति नै 5000 मेगावाटका आयोजनाहरूका लागि पिपिए गर्न आउनुहोस् भनेर नोटिस निकालिदिएको थियो। कम्तीमा त्यसलाई मात्रै सुरुवात गरिदियो भने पनि कम्तीमा त्यतातिर लाग्न पाइन्थ्यो भन्ने खालको हाम्रो अनुरोध त अहिले पनि छ। र टोटलमा आजसम्म हेर्दाखेरि झन्डै झन्डै 34,377 मेगावाटका आयोजनाहरूको अनुमति झन्डै झन्डै 900 वटा प्रोजेक्टलाई चाहिँ हामीले अनुमति दिइसकेका कुराहरू जानकारी गर्दछौँ। र निजी क्षेत्रले यो क्षेत्रमा आजसम्म वास्तवमा थुप्रै नेपालमा थुप्रै संस्थाहरू छन्, तर अर्थतन्त्रको हिसाबलाई, अर्थतन्त्रलाई अगाडि बढाउने हिसाबले र सबभन्दा बढी खर्च गरेको हिसाबले इप्पान जलविद्युत अथवा ऊर्जाका क्षेत्रमा सबभन्दा बढी लगानी भएको छ र आजसम्म टोटल ऊर्जामा झन्डै झन्डै 13 खरब 10 अरबभन्दा बढी लगानी भइसकेको छ वास्तवमा। र ब्याङ्कका मात्रै पनि झन्डै झन्डै 7-8 अरबभन्दा बढी लगानी यसमा भइसकेको छ। र आज संस्थापक सेयरधनी मात्रै पनि 6 लाखभन्दा बढी छन् र निजी क्षेत्र र यो अहिले लिस्टिङ लगानी बोर्डको एउटा हेर्दाखेरि झन्डै झन्डै 1 करोडभन्दा बढी नेपालीले सेयर मार्फत यसमा सहभागिता भएका छन्। वास्तवमा ऊर्जा क्षेत्रप्रति नेपाली जनताको चासो यसले देखाउँछ। र आज 4000 झन्डै झन्डै 4000को हाराहारीमा हुँदाखेरि अहिले वर्षको 25 अरबभन्दा बढी रोयल्टी तिरिरहेको छौँ हामीले। र गत वर्षको हेर्दाखेरि झन्डै झन्डै 3 खरब 34 अरबको पेट्रोल डिजेल इन्धनहरू इम्पोर्ट भएकोमा झन्डै झन्डै यो वर्ष 2 खरब 87 अरबमा झरेको छ भन्दाखेरि यसले मेजर कारण भनेको घरायसी, यो अहिले हामी घरको चुलोसम्म पुर्याउने भनेर भन्छौँ, घरको हामी इन्धन हटाएर गाडी इभीको कुराहरू गर्छौँ। वास्तवमा यसले गर्दाखेरि पनि यसको उद्योग बिजुलीको कुराले गर्दा पनि यसलाई थुप्रै हो र अझै यसलाई अझै बढाउन सकेर साँच्चै उद्योग धन्दासम्म पुर्याउन सक्यो भने साँच्चै नै यसले हामीलाई निकै अगाडि पुर्याउँछ भन्ने मलाई लाग्छ। र वास्तवमा हामी जलविद्युत साथसाथै अन्य थुप्रै ऊर्जाका सेक्टरमा काम गर्दैछौँ, हामी सोलरमा काम गर्छौँ, ऊर्जामा काम गर्छौँ। यी सबैले कुरा गर्दाखेरि हामी प्रोजेक्ट मात्र बनाउँदैनौँ। मैले धेरै पटक भने अन्य उद्योगहरू बाटो पुगेको ठाउँमा 10 चक्के गाडी जाने ठाउँमा बनाउँछन्, तर हामी रिमोट ठाउँहरूमा बनाउँछौँ र आजसम्म हामीले 3700 किलोमिटर बाटो बनाइसकेका छौँ। र वास्तवमा यो निजी क्षेत्रले राज्यलाई गरेको एउटा पूर्वाधारको क्षेत्रमा गरेको ठुलो सहयोग हो भन्ने मलाई लाग्छ। किनभने कतिपय आयोजनाहरू बनेका छैनन्, तर बाटो त बनिसक्यो, बाटो बनिसकेको बाटो उसले लिएर जान सक्दैन। त्यस कारणले गर्दा राज्यको लागि गरेको एउटा निजी क्षेत्रले गरेको ठुलो योगदान पनि हो। र झन्डै झन्डै 400 हिजोको दिनमा सुरुङभन्दा डराउने नेपालीहरू हामी आफै अहिले 450 किलोमिटर सुरुङ बनाइसकेका छौँ, 160वटा स्वास्थ्य केन्द्र बनाएका छौँ, 105वटा विद्यालय बनाएका छौँ, 270वटा बेली ब्रिज र पक्की पुलहरू बनाएका छौँ, 107वटा खानेपानी आयोजना, 55 ठाउँमा सिँचाइका आयोजनाहरू र थुप्रै ठाउँमा विद्यालयहरूमा शिक्षकहरूको पनि व्यवस्था गरिदिएका छौँ हामीले। र वास्तवमा यो देशलाई माथि पुर्याउन, अर्थतन्त्रलाई माथि पुर्याउनका लागि ऊर्जा क्षेत्रको र हामी ऊर्जा उत्पादन गर्नेहरूको एकदमै ठुलो महत्त्वपूर्ण योगदान छ। वास्तवमा 2081 सालमा ऊर्जा विकास मार्गचित्र मार्फत 2035 सालभित्रमा 2835 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य अगाडि सारेको थियो। र यो लक्ष्य अगाडि बढाउनको लागि झन्डै झन्डै 20,000 मेगावाट उत्पादन गर्नको लागि 40 खरब चाहिन्छ भनेर सरकारले प्रक्षेपण गरेको थियो। र यदि 28,500 मेगावाट बिजुली उत्पादन गर्ने हुँदाखेरि झन्डै 46 बिलियन डलर, झन्डै अहिले त्यो अहिलेको रेटमा त झन्डै 67 अरब खरब जति हुन्छ होला, त्यति लाग्छ, टोटलमा लाग्छ भनेको थियो। तर कतिपय आयोजनाहरू बनिसकेकोले गर्दाखेरि अब हामीलाई 50 खरबभन्दा बढी पैसा हामीलाई चाहिन्छ भनेर हामीले भनेका थियौँ। र झन्डै यी सबै कुरालाई हेर्दाखेरि अहिले झन्डै 2/3 स्पष्ट बहुमतको सरकार छ र अहिलेको सरकारले नीति तथा कार्यक्रममा र घोषणापत्रमा 10 वर्षमा 30,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य राखेको छ। र यो लक्ष्य हासिल गर्न सकेमा स्वदेशभित्र ठुलो लगानी मात्र होइन, झन्डै 10 लाख स्वदेशभित्र रोजगारी पाउँछन्। यसै गरी गत वैशाखमा मन्त्री परिषदबाट पारित भएर सार्वजनिक गरेको तेस्रो राष्ट्रिय निर्धारित योगदानले सन् 2030 भित्र 14,000 र 2035 भित्र 28,500 मेगावाट विद्युत उत्पादन पुर्याउने र विद्युत सवारी बिक्रीतर्फ निजी क्षेत्रबाट 95% र सार्वजनिक यातायाततर्फ 90% पुर्याउने र 300 किलोमिटर रेल र 100 किलोमिटर ट्रली बस निर्माण गर्ने लक्ष्य राखेको छ। यति मात्र होइन, सरकारले अहिले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको सँगसँगै अन्य प्रमुख प्रतिपक्ष पार्टीहरूले पनि र उहाँहरूको नीति हेर्दाखेरि वास्तवमा ऊर्जालाई विशेष महत्त्व दिएको देखिन्छ र वास्तवमा यो सकारात्मक कुरा र हामीले धेरै पटक भन्यौँ, यो ऊर्जामा थुप्रै कुराहरू सरकारले गर्दै गर्दाखेरि वास्तवमा विपक्षी दलहरूले झन स्वागत गर्नुपर्ने, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको जत्तिकै र कतिपय पार्टीहरूको त उहाँ त्योभन्दा राम्रा एजेन्डाहरू पनि अगाडि आएको देखिन्छ। त्यस कारणले गर्दा अहिलेको अध्ययनलाई हेर्दाखेरि झन्डै झन्डै 48,000 मेगावाटका जलसायुक्त र 72 मेगावाटभन्दा बढीका जल प्रवाही आयोजना गरेर जम्मा 1,20,000 मेगावाटको उत्पादन गर्न सक्ने क्षमता रहेको देखिन्छ। र साँच्चै भने पछिल्लो स्टडी हेर्दा त झन्डै झन्डै 2 लाख मेगावाट पनि उत्पादन गर्न सकिन्छ भनेर नेपाल सरकारको हेर्न सकिन्छ। वास्तवमा हामी अहिले 4000 मेगावाट बिजुली उत्पादन गरेर र झन्डै झन्डै 2200-2500 मेगावाट म्याक्सिमम हाम्रो खपत भनेर हामी खुसी हुनु परिरहेको छ। र वास्तवमा यो कुरा गर्दै जाँदाखेरि हामीले 3 वर्षभित्र म मेरो नेतृत्व आइसकेपछि र मभन्दा अगाडि हाम्रो मेरोमा एकदम मैले आदरण गर्नुपर्ने मेरा एकदम आदरणीय अग्रज हुनुहुन्छ, त्यतिखेरैदेखि हामीले थुप्रै ऊर्जाको क्षेत्रलाई अगाडि बढाउने भनेर हामीले थुप्रै कामहरू गऱ्यौँ। वास्तवमा पहिलो कुरा इप्पानलाई एउटा स्थापित गर्ने काम गऱ्यौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा इप्पानलाई स्थापित गऱ्यौँ र वास्तवमा आजको दिनहरूमा थुप्रै एजेन्डाहरू र थुप्रै विदेशी नियोगहरूले, कूटनीतिक नियोगहरूले पनि ऊर्जाको कुरा गर्नु पर्यो भने हामीलाई अहिले बोलाउन थालेका छन्। र त्यसपछि हामीले जस्तो पावर समिटका कुरा गऱ्यौँ, इप्पान डे भव्य रूपले पहिला मनाउँदैन थियो, हामीले अहिले मनाउन थालेका छौँ। र कन्टिन्युसली हामीले पिपिएका कुरा, विद्युत विधेयकका कुरा र विद्युत विधेयक झन्डै झन्डै पास हुने स्टेजमा थियो र हामीले विद्युत विधेयकमा प्रष्टसँग लेखेका थियो लाइसेन्सको अवधि 50 वर्ष हुनेछ र 50 वर्षपछि पनि सोही कम्पनीलाई दिन पर्नेछ भनेर त्यहाँ लेखेका थियो। त्यसकारण त्यो कुरा हामीले प्रत्येक दलको माननीयज्यूहरूसँग छलफल गरेर उहाँहरूलाई बुझाउने कोसिस गरौँ, पूर्वाधार समितिका माननीयज्यूहरूलाई बुझाउने कोसिस गरौँ, किनभने जनताले लगानी गरेको पैसा आज लगानी गरेको भोलि तपाईँहरूले जिरो भयो भन्दै गर्दाखेरि 1 करोड नेपाली जनताले लगानी गरेको पैसा जिरो भयो भन्दाखेरि भोलि त्यसको नेगेटिभ असर पर्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यो फेरि जनतालाई तपाईँहरूले जवाब दिनुपर्ने हुनसक्छ भनेर हामीले बुझाउने कोसिस गरेका थियौँ।
र उहाँहरूले बुझेर एक किसिमले विद्युत विधेयक फाइनल स्टेजमा पुगिसकेको थियो, तर अब यो नयाँ मुभमेन्ट आयो र नयाँ हिसाबले चल्यो मलाई लाग्छ। र अहिलेको सरकारले 50 लाइसेन्सको अवधि 50 वर्ष हुनेछ भनेर भनेको छ। वास्तवमा हाम्रो एडभोकेसी र तपाईँहरूले हाम्रा एजेन्डालाई उठाइदिएको कारणले गर्दा पनि त्यो पनि एउटा हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा बाढीका कुराहरू हामीले उठायौँ, थुप्रै हामीले प्रत्येक पार्टीका राजनीतिक दलहरूसँग हामीले छलफल गऱ्यौँ र प्रत्येक पार्टीका माननीयज्यूहरूसँग हाम्रा कुराहरू राख्न खोज्यौँ र पत्रकारसँग सम्बन्धित थुप्रै खालका तपाईँहरूको संस्थाहरूसँग पनि हामीले नजिकबाट काम गर्ने कोसिस गऱ्यौँ। हुन त कतिपयसँग अझै बढी सम्बन्ध राखेर काम गर्नुपर्ने हुन्छ र भोलिका दिनमा अझै गर्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दा हाम्रा सचिवालयहरूलाई दृढ पार्ने कुराहरू गऱ्यौँ र वास्तवमा हामीले सबभन्दा धेरै उठाएका कुराहरू भनेको चाहिँ विद्युत विधेयकका कुरा उठायौँ, ऐनका कुरा गऱ्यौँ, कानुनका कुरा गऱ्यौँ, पिपिएका कुराहरू गऱ्यौँ, विद्युत व्यापारका कुरा गऱ्यौँ, प्रसार लाइन निजी क्षेत्रलाई दिनुपर्छ, विद्युत व्यापार निजी क्षेत्रलाई दिनुपर्छ, पिपिए पनि नगरिदिने, विद्युत व्यापार पनि नदिने, ढोका बन्द गर्न पाइँदैन भनेर हामीले कुराहरू गऱ्यौँ। यो 14वटा मन्त्रालय धाउने काम बन्द गरिदिनु पर्यो भनेर हामीले कुरा गऱ्यौँ। वनका कुराहरू आजको दिनमा पनि सरकार यति शक्तिशाली सरकार छ, सरकारले निर्देशन दिँदा पनि अहिले पनि वनमा रोकिराखेको छ, यसका कुराहरू गऱ्यौँ। धितोपत्रका कुराहरू त झन् धेरै लामोसँग तपाईँहरूले पनि साथ दिएर हाम्रो उठाइदिनु भयो। वास्तवमा कति दिनमा त्यहाँ एप्लाई गरेको कति दिनमा पाइन्छ भनेर कानुनी व्यवस्था पनि गरिदिनु पर्यो भनेर हामीले भन्यौँ। र यो हाइड्रोलोजी पेनाल्टीका कुराहरू कतिपय निर्णय त भएको छन् यहाँ, तर पनि हाम्रा त्यसमा असहमतिहरू छन् र उत्पादन अनुमतिका कुरा, भन्सारका कुराहरू छन् र स्थानीयहरूले थुप्रै ठाउँमा यो गैर कानुनी चिठी लेख्ने, ट्याक्स चाहियो भनेर लेख्ने कुराहरू गर्यो। यो आइजेनको कुरा त अहिले पनि सल्भ त भएको छैन, तर यसका कुराहरूमा पनि हामीले धेरै उठायौँ। र त्यति मात्र होइन, अहिले पनि अहिलेको सरकारलाई पनि सम्माननीयज्यूलाई पनि हामीले जानकारी गराइसकेका छौँ। वास्तवमा यसले गर्दाखेरि अगाडि बढ्दैन भनेर। र यी कुराहरूमा थुप्रै कुराहरू सुनवाई भएका छन्, कतिपय कुराहरू अगाडि बढाएका छन्, तर कस्तो भने अब बजेट आयो, बजेटमा त परेन भन्ने कुरा पनि आयो, तर हाम्रा कुराहरू मैले हिजो पनि एउटा कार्यक्रममा भने, हाम्रा कुरा बजेटमा परेर र नपरेर केही हुँदैन, हाम्रा कुरा कानुनमा पर्नु पर्यो, कानुनी बनाउनु पर्यो। यो कानुन बनाएर जाने पनि होइन, अध्यादेशमा ल्याएर यो सनसेट लका कुरा अध्यादेशमा ल्याएर पुरा गर्नु पर्यो। योभन्दा अघिल्लो बजेटमा पनि विद्युत व्यापारको लाइसेन्स दिनेछ भनेर चाहिँ ट्रान्समिसन लाइनका कुराहरू आएका थिए, थुप्रै राम्रा राम्रा कुराहरू पनि आउन खोजेका थिए, तर त्यो कानुन बनेन, लागू भएन। तर अहिले विश्वास के छ भने अहिलेको सरकारले केही गर्छ र केही गर्नलाई अगाडि बढाउँछ भन्ने जस्तो देखिन्छ। त्यस कारणले गर्दा पिपिएका कुराहरू टेकर पेमा गरिनेछ भनेर भनेको छ, तर अर्को सरकारले 100 बुँदेमा प्रष्टसँग भनेको छ 180 दिनभित्रमा पिपिए गरिनेछ भनेर भनिसकेपछि हामीले सरकारले गरेको बाचा, हिजो एउटा राजनीतिक दलले जनतासँग गरेको बाचा थियो, यो अहिले सरकारले जनतासँग गरेको बाचा हो। त्यस कारणले गर्दा त्यो पुरा हुन्छ भन्ने हामीलाई लाग्छ र थुप्रै कुराहरू अगाडि बढाएका छन्। त्यस कारणले गर्दा वान डोर पोलिसीको कुरा हुन त विद्युत यसमा पनि आएको छ, त्यसमा 100 बुँदेमा पनि आएको छ, त्यो कुराहरू हुन्छ भन्ने लाग्छ। वास्तवमा हिजो हामीले जति कुराहरू उठाएका थियौँ, जति कुरा एडभोकेसी गरेका थियौँ र तपाईँहरूले हाम्रा मागहरूलाई जसरी सम्बोधन गरिदिनु भएको थियो, जसरी उठाइदिनु भएको थियो, वास्तवमा ती कुराहरू सबै राजनीतिक दलका घोषणापत्रहरूमा पनि पर्न सफल भएका छन्। त्यति मात्र नभएर हिजोका दिनहरूमा हेर्दाखेरि राजनीतिक दलले घोषणा त बन्थे, तर आफू सरकारमा आएपछि बिर्सिने चलन थियो।
तर अहिले पहिले सरकारमा आउने बित्तिकै 100 बुँदेमा प्रष्टसँग लेखेको छ। त्यस कारण हामी धेरै माग्दैनौँ, त्यहाँ लेखेका कुराहरू पुरा गरिदिनुहोस् मात्रै भन्छौँ हामी। त्यहाँ सबै कुराहरू लेखेको छ, विद्युत व्यापार दिने भनेको छ, ट्रान्समिसन लाइन भनेको छ, पिपिए खोलिदिन्छु भनेको छ, के अरे यो सुरक्षाका कुराहरू हामीले गरेका थियौँ। सुरक्षाका कुराहरू, ऊर्जा, किनकि हाम्रा तोडफोड हुँदाखेरि हामीलाई सुरक्षाहरू चाहिन्छ, त्यस कारणले गर्दा त्यो कुराहरू गर्ने भनेर हामीले कुरा गरिरहेका छौँ। र यी कुराहरूलाई सरकारले आफ्नो प्रमुख एजेन्डामा राखेका छ। वास्तवमा हामीले थुप्रै कामहरू गर्दै गयौँ। हुन त हिजोका दिनहरूमा पनि आश्वासनहरू थुप्रै पायौँ, यति सरकारसँग भेट्थ्यौँ, सम्माननीय प्रधानमन्त्रीज्यूहरूसँग भेट्थ्यौँ, यति खुसी भएर आउँथ्यौँ, बजेट आउँथ्यो अथवा अरू कुराहरू गर्थ्यौँ, स्वागत गर्थ्यौँ हामी, तर कुनै पनि कुराहरू लागू हुँदैन थियो। हुन त अब सरकारको आयु नै थोर थोरै भएर होला कि किन हो थाहा छैन। त्यस कारणले गर्दा एउटा कुरा चाहिँ के रहेछ भने हामी कन्टिन्युसली फलोअप चाहिँ गर्नुपर्ने रहेछ र फलोअप भएन भने त्यसको रिजल्ट नआउन सक्ने रहेछ, किनभने एकचोटि गरेर मात्रै नभएन। त्यस कारणले गर्दा यो कन्टिन्युस फलोअपका कारणले गर्दाखेरि अहिले थुप्रै कुराहरू यो आयोजनामा आउन सकेको छ र यो अहिले पर्न सकेको छ। तपाईँ हिजो 1 मेगावाट आएको प्रोजेक्ट बनाउँदाखेरि 5वटा ब्याङ्कले लगानी गर्न नसक्ने आयोजनाहरू अहिले 300, 400, 500 का आयोजनाहरू नेपालका निजी क्षेत्रले बनाउन थालेका छन्। वास्तवमा योभन्दा ठुलो अहिले सरकारलाई भन्छु, माननीयज्यू पनि हुनुहुन्छ, माननीयज्यू मार्फत पनि भन्छु, अहिले राज्यले थुप्रै आयोजना बनाउँछु भनेर अगाडि बढाएको छ। म त के भन्छु भने राज्यले म सबै काम गर्छु भने पनि हुन्छ, त्यसमा हाम्रो आपत्ति होइन। हामीले जे गर्न, जुन काम गर्न पाइन्छ त्यही मात्रै गर्छौँ हामी। तर राज्यले आयोजनाहरू बनाउँदै गर्दाखेरि हिजोको दिनमा कतिमा बनाएको थियो, कति समयमा बनाएको थियो, कति लागत परेको थियो र निजी क्षेत्रले बनाउँदाखेरि कतिमा बनाएको थियो भन्ने कुरा पनि मूल्याङ्कन गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। त्यही कुरा हामी आधी दाममा महालेखा परीक्षकको एउटा रिपोर्ट अनुसारले 50 करोडभन्दा घटीमा कुनै पनि आयोजना बनाएको छैन भनेर रिपोर्ट दिएको छ सरकारले बनाएको आयोजनाहरू। र त्यसैको आधी दाममा त निजी क्षेत्रले बनाएका छन् भने सरकारले भनेको त नीति बनाउने हो, ऐन बनाउने हो, कानुन बनाउने हो। त्यो नीति ऐन कानुनको परिधिमा बसेर हामीले काम गर्छौँ भन्ने मलाई लाग्छ। अब माननीयज्यूले संजोग पर्दाखेरि यो कुरा पनि सरकारसम्म पुर्याइदिनुहुन्छ भन्ने मलाई लाग्छ। र वास्तवमा थुप्रै कुराहरू मैले त्यहाँ हामीले एउटा धेरै कुराहरू गऱ्यौँ। अब त्यो सबै कुराहरू भन्नलाई वास्तवमा हामी यहाँ पुग्नलाई यतिको इप्पान स्ट्रङ इप्पान बनाउनलाई वास्तवमा तपाईँहरू सबैको पनि साथ छ। मेरो सचिवालयको त एकदम मेरो एकदम थुप्रै हाम्रो भीमजी पनि हुनुहुन्छ, भीमजी आएर पनि मलाई निकै साथ भयो र हाम्रा साथीहरू यति धेरै साथ दिनुभयो कि वास्तवमा अध्यक्षले गर्ने केही पनि होइन रहेछ। अध्यक्षले मात्रै गर्छु भनेर अध्यक्ष हो भने पनि केही पनि गर्न सक्दैन। हामीले प्रत्येक सल्लाहकारहरूको साथ चाहिन्छ, प्रत्येक सेयर होल्डरको साथ चाहिन्छ र त्यति मात्रै नभएर योभन्दा बाहिरका मान्छेहरूको पनि साथ चाहिन्छ। र मिडियाको त म फेरि पनि भन्छु, मिडियाको साथ नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले गर्दै जाँदाखेरि अहिले अब 3 वर्ष कार्यकाल पुरा हुँदै गर्दा नेतृत्व परिवर्तन गर्ने कुरा पनि आएछ। वास्तवमा यसमा म अलिकति तपाईँहरूलाई जानकारी गराउँछु। वास्तवमा हामीले हिजो थुप्रै कुराहरू उठाएका थियौँ र हाम्रा एजेन्डाहरूलाई संस्थागत गरिदिनु भयो तपाईँहरूले र वास्तवमा ती एजेन्डाहरूलाई उहाँहरूको मेन कार्यक्रममा राख्नलाई सफल भयौँ र उहाँहरूले राख्नुभयो। वास्तवमा थुप्रै कुराहरू जस्तो अहिले हुन त एनइएको संरचना गर्ने भनेको 20 वर्षदेखि त्यो भनिरहेको थियो, तर अहिले त्यो हुन्छ होला भन्ने लाग्छ, किनकि अहिलेको सरकारले बोल्यो भने गर्छ। ट्रान्समिसन लाइन सरकारले बनाऊ नभए निजी क्षेत्रलाई देऊ, हामी बनाउँछौँ त भनेर हामी भनिरहेछौँ। अहिले दोर्ती करिडोरमा हेर्नुभयो भने झन्डै 130-40 मेगावाटको आयोजना, अब बर्खा आयो, अब त्यो ट्रान्समिट हुँदैन, अनि साउ ब्याज तिर्न सकिँदैन, अनि सेयरधनीको गाली खाने जति चाहिँ प्रमोटर। त्यस कारण सरकारले निजी क्षेत्रलाई डुबाउन पाइँदैन भनेर हामीले भनिरहेका छौँ। र यी थुप्रै कुराहरू र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको वान डोर पोलिसी। अझ मैले भन्दाखेरि त अहिले पनि सरकारलाई भन्छु, सनसेट ल लागू गर्नलाई अब यो कानुनको उसमा पसे जस्तो लाग्छ मलाई, त्यसरी होइन। ऊर्जा यो 10 वर्षमा 30,000 मेगावाट उत्पादन गरिनेछ र 10 वर्षलाई ऊर्जा दशक घोषणा गर्ने र 10 वर्षको ऊर्जा दशक घोषणा गरेर ऊर्जा तथा पूर्वाधारको क्षेत्रमा सङ्कटकाल लाउनुपर्छ, अनि मात्रै सम्भव हुन्छ। नत्र भने यो कानुन बनाउँदै जाँदाखेरि अर्को एक वर्ष कानुन बनाउन लाग्यो भने त्यसपछि फेरि यो पुरा कहिले हुने भन्ने कुरा छ। त्यसले गर्दाखेरि थुप्रै कुरा छ। अब लाइसेन्स अब अघि कुरा आयो, टेकर पेमा पिपिए गरिनेछ भनेको छ, तर अब थुप्रै कन्डिसनहरू छ, पिपिए हुने कि नहुने भनेर तपाईँ हामी सबैलाई डर पनि छ एक खालको। र अब गर्नुपर्ने कुरा भनेको चाहिँ सरकारले सबै कुरा गरिदिन्छु भनेको छ, त्यो गर्नलाई हामी घरमा सुतेर बस्यौँ गरिदिन्छु भन्ने भनेको हुँदैन। घचघचाइ चाहिँ राख्नुपर्छ हामीले, र तपाईँहरू पत्रकार साथीहरू र मिडियाका साथीहरूले पनि हामीलाई साथ दिइराख्नुपर्छ। सरकारले भनेको कुरा मात्रै गरिदिए हुन्छ, हामीलाई अरू धेरै कुरा गर्नु परेन भनेर। त्यस कारणले गर्दा अब नयाँ नेतृत्व त्यत्तिकै चुनौती छ, किनभने यी सबै कुराहरू भनेर सरकारले त राखिदियो, तर यो पुरा गर्नलाई अबको नेतृत्वले त्यतापट्टि काम गर्नुपर्नेछ भन्ने मलाई लाग्छ। हुन त हामीले विधानकै व्यवस्था अनुसार हामीले मोहन डाँगी अब हुनुहुन्छ, उहाँलाई अध्यक्ष अब आउने उसमा सम्हाल्दै हुनुहुन्छ, तर उहाँले मात्रै एक्लै केही पनि गर्न सक्नुहुन्न। उहाँ सँगसँगै उहाँका टिम पनि त्यत्तिकै सशक्त चाहिन्छ। त्यसैले गर्दाखेरि मैले धेरै पटक भने, हुन त तपाईँहरूले पनि थुप्रै अब चुनाव आएको छ, अब थुप्रै खालका आफ्ना आफ्ना साथीहरूको कुराहरू सुनिन्छ, तर सर्वसम्मत इप्पानको घोषणा गर्ने भनेर हामी लागेका छौँ। तपाईँहरू सबैको साथ चाहिन्छ यसमा चाहिँ, तपाईँहरूले पनि प्रेसर गर्नुपर्छ, किनभने अहिले यो चुनाव गरेर झगडा गरेर बस्ने बेला छैन। होइन, 28 गतेसम्म गर्न मिल्छ, आफ्नो आफ्नो के अरे अब चुनावी एजेन्डामा मेरो यो इन्ट्रेस्ट छ भन्न मिल्छ, तर 29 गते चाहिँ हामीले त्यो मिलाउनुपर्छ र 30 गतेदेखि नयाँ कार्य समितिले त्यसलाई अगाडि बढाएर तपाईँ हामी सबै एक ठाउँमा आएर, किनभने हिजोको दिनहरूमा थोरै आयोजना थिए, अब डुब्दाखेरि यदि अबका आयोजनाहरूलाई पिपिए नगरिदिने हो भने 1 खरबभन्दा बढी डुब्छ र थुप्रै साथीहरू झुन्डेर मर्नुपर्छ भनेर मैले सरकारलाई भनेको थिएँ। त्यस कारण राज्यले जनतालाई डुबाउने खालको निर्णय गर्न पाइँदैन कि लाइसेन्स दिनु हुँदैन थियो, लाइसेन्स दिइसकेपछि त्यसको निकास दिनुपर्छ, नत्र भने भइगयो त्यो लाइसेन्स हाम्रा कति खर्च भएको छ त्यो खर्चको हिसाब गरेर सबै सरकारले लानुपर्छ भनेर मैले धेरै पटक सरकारसँग भनेको छु र हामीले लेखेर पनि पठाएको छौँ। कतिपय कुराहरू पछिल्ला दिनमा मिडियामा दिन छोड्यौँ, सम्माननीयज्यूलाई हामीले लेखेर पठाएको छौँ, त्यसपछि अर्थ मन्त्रालयमा पठाएको छ, त्यस कारणले यसको निकास दिइदिनुपर्छ है भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि 29 गते हाम्रो नयाँ एजिएम हुँदैछ, नयाँ समिति आउँदैछ र यो बजेटमा भएका कुराहरू लागू गराउनु पर्नेछ र बजेटमा नभएका कुराहरू पनि लागू गराउनु पर्नेछ। सँगसँगै यो 100 बुँदेमा भएका कुराहरू लागू गराउनु पर्नेछ र बाचा पत्रमा बाचा गरेका, मैले अहिले रासोपाको सभापतिज्यूलाई पनि भन्ने मौका पाएको थिएँ, यो त बाचा पनि होइन, उहाँले त करार भन्नुभएको छ, जनता सामु करार गर्नुभएको छ। करार के के गर्नुभएको छ भनेर त्यहाँ लेखेको छ। त्यस कारणले गर्दा ती कुराहरू पुरा गर्नुपर्छ भनेर हामीलाई आशा विश्वास छ र यो सरकारले त्यो कुराहरू पुरा गर्छ। यो देशलाई अगाडि बढाउनको लागि सबै कुराहरू गर्छ र त्यो सँगसँगै हामी पनि निजी क्षेत्र, हामी सरकार सँगसँगै छौँ। सरकारले देखेको सपना र नेपाली जनताले देखेको सपना पुरा गर्नको लागि हामी निजी क्षेत्र सधैँ सरकार सँगसँगै हुनेछौँ र सरकारको एजेन्डालाई पुरा गर्नको लागि हामी सँगै तयार हुनेछौँ र सरकारले निजी क्षेत्र मैत्री कानुन बनाइदिनु पर्यो, लगानी गर्नको लागि सुरक्षित वातावरण बनाइदिनु पर्यो र आयोजनामा लगानी गर्दै गर्दाखेरि कम्तीमा एउटा रिमोट ठाउँमा खोलामा लगानी गर्दै गर्दाखेरि म त्यहाँ सुरक्षित छु है, कसैले तोडफोड गर्दै गर्दाखेरि सुरक्षित छु है भन्ने खालको वातावरण राज्यले बनाइदिनु पर्यो भनेर हामीले भनेका छौँ। यी कुराहरू बजेटमा आउनुपर्छ भनेर हामीले भनेका थियौँ। हामीले 35 बुँदे लेखेर पनि दिएका छौँ। यी सबै कुरा त पर्न सक्दैनन्, हामी यसलाई हेर्छौँ, तर केही कुराहरू मात्र पर्छौँ भनेर भन्दाखेरि 3-4 वटा कुराहरू कम्तीमा यति चाहिँ बजेटमा लेखिदिनुहोस्, बाँकी कुराहरू सरकारको प्राथमिकतामा राखेर काम गरिदिनुहोस् भनेको हुनाले गर्दाखेरि कम्तीमा त्यति कुराहरू पनि मलाई 5-6 वटा कुरा हामी बजेटमा सबै कुरा राख्न सक्दैनौँ भन्ने कुरा भएकोले गर्दाखेरि त्यो छ। र हामी सरकारलाई फेरि पनि भन्न चाहन्छु, यति सक्षम सरकार हामी हिजोदेखि भनिरहेका थियौँ, स्ट्रङ सरकार, लङ टर्म सरकार, एउटा स्टेबल गभर्मेन्ट हुनुपर्छ भनेर। वास्तवमा यो कुरालाई अगाडि बढाउनको लागि तपाईँ हामी साथ छौँ र भोलि यी कुरा पुरा गर्नको लागि तपाईँ सम्पूर्ण लगानीकर्ता, सेयरधनी, म त कतिपय एजिएममा जाँदा सेयरधनी साथीहरूलाई पनि भन्छु, यो भएन र यो भएन भनेर कराइराखेको सुन्छु कतिपय साथी छ। अच्छा, राज्यले चाहिँ के के गर्दैन त्यो पनि भनिदिनु पर्यो तपाईँहरूले। प्रमोटरले के गरेन मात्रै भन्ने होइन, राज्यलाई पनि भन्ने काम तपाईँहरूको हो भनेर भन्छु। किनभने लगानीकर्ता हामी माननीयज्यू, हामी 30,000 मेगावाट उत्पादन गर्नको लागि सक्षम छौँ। सरकारले नीतिगत सुधार गरिदिनु पर्यो र राज्यले आयोजना बनाइराख्नु पर्नलाई त्यति धेरै टेन्सन लिइराख्नु पर्दैन र ती आयोजनाहरू पनि निजी क्षेत्रलाई दिने हो भने हामी सरकारका सपना सरकारले सोचे भन्दा राम्रोसँग पुरा गर्न सक्छौँ भन्दै तपाईँहरू सबैलाई म पुनः धन्यवाद दिन चाहन्छु। मेरो कार्य समितिका साथीहरूलाई त एक विशेष धन्यवाद, सल्लाहकारहरूलाई पनि विशेष धन्यवाद है, र साथीहरूलाई, र विशेष त म एकदम मिडियाका साथीप्रति एकदमै र पत्रकारहरूप्रति म एकदमै कृतज्ञ छु। र वास्तवमा तपाईँहरूकै कारणले गर्दा
गोविन्द भनेकालाई पनि जनताले बहुमत दिएका छन् र अहिले सरकारमा छन्, झन्डै दुई तिहाईको नजिक छन्। यसभन्दा अगाडिका सरकारले काम गर्न सकेनन्, पार्टीले काम गर्न सकेनन् भनेर जनताले जुन अहिले म्यान्डेट दिएको छ, यो अहिलेको सरकारलाई अब उम्मेदवारी बाटो छैन। किनभने अब राजनीतिक अस्थिरता अथवा चाहिँ विपक्षी दलले मानेन भन्नु छैन। अब गर्नुपर्ने काम के हो भने जे निर्णय भएका छन् त्यसलाई कार्यान्वयन पक्ष हो। कारण चाहिँ बेगत साथ गर्नको निमित्त ब्युरोक्रेसीलाई राम्रोसित नसमातिकन राम्रोसित चाहिँ निर्देशन नदिने हो भने फेरि पनि हामी चाहिँ अलमलमै पर्छौँ। बजेट भाषणमा आएको कुरा भनौँ, भाषापत्रमा आएको कुरा भन्नुहोस्, अथवा चाहिँ अघि हाम्रो कार्यालयले भने जस्तै सरकार त्यो जनतासित गरेको चाहिँ एग्रिमेन्ट भन्ने कुरा गरेर शब्द जेसुकै राख्नुहोस्, त्यसलाई कार्यान्वयन गर्ने भनेको के हो भने ब्युरोक्रेसी हो। ब्युरोक्रेसीलाई चाहिँ यो सरकारले, पूर्ण बहुमतको सरकारले, जनआकाङ्क्षा अनुसार आएको पार्टीले कसरी चलायमान गराउँछ त्यो हेर्नु जरुरी छ। कुरा कति सजिलै फेरिदिन्छौँ हामीले, भनौँ न अहिले भर्खरै संसद लको कुरा आएको छ, आजभन्दा 7 दिन अगाडिसम्म हामी कति उत्साहित थियौँ, आज के के सूचना चुहेको छ, संसद लमा यो कुरा छैन रे भन्न थालेछन्। त्यो छैन रे भन्ने कसले बनायो? अथवा पिपिए गर्ने भनेर चाहिँ 180 दिनभित्र पिपिए गरिन्छ भन्ने कुरालाई 10 मेगावाटसम्म भन्ने कुरा कहाँबाट आएको थियो? अहिले नै के देखियो भने सरकारले भनेको कुरा, पार्टीले भनेको कुरा लाई पनि चेन्ज भएर चाहिँ अर्को भाषामा अर्को शब्दावलीमा आएको। म सम्झन्छु एकचोटि 2040 सालमा जुन बेला म रारा चर्चको म्यानेजिङ डाइरेक्टर थिएँ, त्यो बेला राजा वीरेन्द्रलाई मैले चाहिँ भनेर चाउचाउ लागेको अंश शुल्क चाहिँ माफ गरिदिनु भनेर हुकुम परवानगी भएको थियो, पूर्ण माफ गरिदिनु। तर पछि आउने बेलामा चाहिँ 50% मात्र भएर आयो, ब्युरोक्रेसी यति बलियो छ। त्यो बेलाको राजाको हुकुम शासनमा पनि राजाको हुकुमलाई त्यसै बदलिदिएको थियो। अहिले के के हो, हिजो के के भयो हामीले भएकै होइन। प्रधानमन्त्री हामीले सक्लेटमा भन्सार छुट अनि हाइड्रो पावरले मगाउने स्टिलमा चाहिँ भन्सार लागेको पनि हामीले भएर आएका हौँ। तर भाषण त बजेट भाषण त उत्साहजनकै थियो, व्यवहार त बेग्लै भएको उदाहरण हामीसित छ। त्यसैले हामी जोड दिनुपर्ने कुरा के छ भने नीतिगत निर्णय गरेर मात्रै हुँदैन, कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्ने भनेको कसले हो? तपाईँ अर्को उदाहरण दिन्छु मैले। यो नयाँ सरकार आउने बित्तिकै हाम्रै सरकारवाला मन्त्रीले के भन्नुभयो भने निजी क्षेत्रका व्यापार हामीले खुला गरिदिन्छौँ, तुरुन्तै खुला गरिदिन्छ भन्नुभयो। 15-20 दिनपछि के भन्नुभयो, त्यो कानुन बनाएर गर्नुपर्छ भन्नुभयो। त्यो पछिल्लो भन्न जरुरत थियो। ब्युरोक्रेसीले त्यहाँ हस्तक्षेप गर्यो, ए मन्त्रीजी यसो गर्नु भने बर्बाद हुन्छ भने के के भन्यो, उहाँले पुरा गरेर बाध्य बनाइदियो। यो
इपानका सल्लाहकार अरुण सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
इपानले मलाई जुन अवसर दियो त्यसका लागि इपान नेतृत्वप्रति आभार। अब सामान्यतया बिजनेसम्यानहरू चाहिँ गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास हुन्छन् अरे। तर कहिलेकाहीँ तितो टिप्पणीहरू गर्नु पर्यो सत्ताको बारेमा भने सबैभन्दा अडियाल मान्छेलाई छान्छन् अरे। त्यही हिसाबले मलाई मौका मिल्या त होइन भने जस्तो पनि लागेको छ। मेरो भागमा अलिकति खरो टिप्पणी गर्ने चाहिँ अंश परेको छ। यहाँभन्दा अगाडिका मित्रहरू बडो शान्त रूपले यहाँहरूसित प्रस्तुत हुनुभयो। मेरो सापेक्षिक रूपमा मेरो मन अलिकति अशान्त भएको हुनाले त्यो अशान्त अभिव्यक्तिमा पनि केही त अशान्तिपन झल्किन सक्छ, अन्यथा नलिनु होला। र यसमा एउटा प्रसङ्गबाट म सुरु गरौँ, राजनैतिक प्रसङ्ग हो। 33 सालमा बीपी कोइराला मेलमिलाप लिएर यता आउन खोज्दाखेरि त्यहाँको स्थिति कस्तो छ भनेर बुझ्नलाई एकजना नेतालाई पठाउनु भएछ। कसले के के भन्छन् नेताहरूले, सबै नेताको प्रतिक्रिया लिएर उहाँ वाराणसी पुग्नु भएछ। अनि तीन चारजनाले साह्रै नराम्रो भनेको छ, त्यो त के भन्नु, यो राम्रोबाट सुरु गर्नु पर्यो भनेर उहाँले सबैभन्दा राम्रो जसले भनेको थियो त्यसकोबाट सुरु गर्नुभएछ। अनि बीपीले टोकेर के भन्नुभएछ पछि भने, कसले के भन्यो कसले के भन्यो छोडिदेऊ, केशरजङ रायमाझी दिल्ली रमण रेग्मी र ठुल्लाजीले के भन्नुभयो त्यो चाहिँ भन। सबभन्दा कटु टिप्पणी उहाँहरू तिनटैको थियो। त्यसकारण सत्तामा रहेपछि र नेतृत्व लिएपछि कटु टिप्पणीबाट तपाईँहरूले सुन्ने अभ्यास गर्नुहोस्। अब श्रीरामजी त बीपीकै भावभूमिबाट दीक्षित मान्छे हो। अब यस पछाडि म पहिले बजेटको बारेमा टिप्पणी गर्दा बजेटलाई प्रभावित पार्ने केही गैर बजेट फ्याक्टरहरू छन् जो मैले बारम्बार उठाएको हुनाले दोहोरिन पनि सक्छ। ती दुईटा प्रसङ्ग चाहिँ उठाउनै पर्छ। किन तपाईँले 72 साल पछाडिको बजेटबाट निजी क्षेत्र जहिले तहिले अपेक्षित रूपमा उपेक्षित भएको महसुस गर्नुभयो? काङ्ग्रेसको भयो होला अर्थमन्त्री, एमालेको भयो होला अर्थमन्त्री, माओवादीका भयो होला अर्थमन्त्री, अर्का पार्टीका पनि कोही भयो होला, मलाई गणित थाहा छैन। अहिले रासोपाको अर्थमन्त्री हुनुहुन्छ। किन बारम्बार जुन पार्टीको अर्थमन्त्री भए पनि यो परिस्थिति निर्माण भएको छ? एउटाबाट यो तपाईँहरूलाई सल्लाह पनि हो, यसै पनि म सार्वजनिक सल्लाह विभागको प्रमुखै हुँ।
श्रीरामजी, अहिले यहाँ चाहिँ सबको छोड के एक बडा है, त्यसरी यो सुनिदिनुहोस्। पुस 10 गते प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, पुस 9 गते बेलुकाको कुरा हो। शेरबहादुरजीलाई मसँगको काम कस्तो भयो त अनुभव भनेर सोधेँ, उहाँले पनि मलाई अनुभव सोध्नुभयो, तेरो चाहिँ कस्तो अनुभव भयो भनेर। मेरो अनुभव मैले जे त्यहाँ सेयर गरेको थिएँ त्यही सेयर गर्न चाहेको हुँ। मलाई वैधानिक र संवैधानिक रूपमा नेपालको प्रधानमन्त्री यति कमजोर छ भन्ने एहसास थिएन त्योभन्दा अगाडि। अहिले पनि विधि विधान र संविधान एउटै छ। तपाईँलाई भन्नुहोस्, आज 182 सिट राष्ट्रिय स्वतन्त्र पार्टीको आएको छ, त्यो भनेको जनताले कसको घोषणापत्रलाई अनुमोदन गरे हो? राष्ट्रिय स्वतन्त्र पार्टीको होइन कि लोकसेवा आयोग पास गरेको अफिसरको घोषणापत्र हो त? राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रलाई जनताले, सार्वभौम जनताले अनुमोदन गर्ने, अनि तपाईँको नीति र विधिको टिप्पणी, आदेश र निर्णय चाहिँ लोकसेवा आयोगबाट आएको मान्छेले गरेपछि तपाईँको घोषणापत्र लागू हुन्छ?
एकद्वार सेवा प्रणाली लागू गर्ने, निजी क्षेत्रको विशाल सहभागितालाई सहभागितामूलक वातावरण सिर्जना गर्ने, ब्याट्री स्टोरेज, प्रसारण र वितरण पूर्वाधारमा व्यापक सुधार ल्याउने र विस्तार गर्ने, औद्योगिक विद्युतीकरण, घर र घरको भान्सादेखि यातायात र यातायातको साधनसम्म बिजुली खपतलाई मार्ग प्रशस्त गर्ने र समग्रमा ऊर्जा निर्यातलाई समेत स्पष्ट दृष्टिकोणको रूपमा अगाडि सारेको छ। अहिले 8वटा मन्त्रालय र 23वटा विभागमा धाउनुपर्ने अवस्थाको अन्त्य गरी ऊर्जा मन्त्रालयबाटै समन्वय हुने व्यवस्था गर्ने, 50 वर्षे उत्पादन अनुमति पत्र जारी गर्ने, सरकारले जलविद्युत आयोजनामा आवश्यक सुरक्षाको ग्यारेन्टी गर्ने र नेट मिटरिङको विस्तार गर्ने। अन्त्यमा ऊर्जा कूटनीति मार्फत भारत र बङ्गलादेशसँग व्यापार विस्तार गर्ने प्रतिबद्धता सहित आफ्नो बाचापत्र अगाडि सारेको थियो। अब बजेटमा कसरी सम्बोधन गर्यो र कसरी सम्बोधन कहाँ कहाँ गर्यो, कहाँ कहाँ गर्न सकेन भन्ने सन्दर्भमा म थोरै राख्न चाहन्छु। अघि आइसक्यो, ऊर्जा क्षेत्रमा अहिलेसम्मको सबैभन्दा बढी लगभग 85 अर्बको आकारको बजेट, त्यसमा पनि एक वर्षभित्र 5535 मेगावाट बिजुली जडित क्षमता पुर्याउने लक्ष्य अहिलेको 83-84 को बजेटले लिएको पाइयो। अब नेपाललाई केवल विद्युत उत्पादन गर्ने देशबाट ऊर्जा व्यापार, औद्योगिक विकास र डिजिटल अर्थतन्त्रसँग जोड्ने दिशामा अघि बढाउन यो बजेटले प्रयास गरेको पाइन्छ। सबैभन्दा महत्त्वपूर्ण घोषणा भनेको नेपाल विद्युत प्राधिकरणलाई उत्पादन, प्रसारण र वितरण तथा व्यापारका लागि 3 कम्पनीमा पुनर्संरचना गर्ने। अर्को यो महत्त्वपूर्ण योजनाको रूपमा बजेटमा प्रतिबिम्बित गरिएको छ। यद्यपि यो प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन भने प्रतिस्पर्धा, पारदर्शिता र दक्षतामा ह्रास आउन सक्छ र निजी क्षेत्रको सहभागितामा पनि कमी आउन सक्छ। त्यसैगरी निर्माण सुरु नभएका आयोजनाहरूको पिपिए अनुमति खारेज गर्ने निर्णय पनि गरेको छ बजेटमा। वर्षौंदेखि देखिएको लाइसेन्स होल्डिङ प्रवृत्तिलाई अन्त्य गर्न खोजेको आभास हुन्छ। टेकर पे मोडेलमा नयाँ पिपिए गर्ने व्यवस्था र 10 मेगावाटसम्मका आयोजनाको तत्काल पिपिए गर्ने घोषणाले लगानीकर्ताको विश्वास बढाएको छ। बैंक वित्तीयकरण सहज बनाउने अपेक्षा पनि गर्न सकिन्छ। बजेटको अर्को सकारात्मक पक्ष निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय विद्युत व्यापारमा सहभागी गराउने र प्रसारण पूर्वाधार निर्माणमा अवसर दिने नीति। यसले नेपाललाई भविष्यमा दक्षिण एसियाको ऊर्जा व्यापार केन्द्रको रूपमा विकास गर्ने आधार सिर्जना गर्छ। बजेटमा ठुला र जलाशययुक्त आयोजनालाई प्राथमिकता दिनु पनि अत्यन्त महत्त्वपूर्ण हो। अहिलेको बजेटको राम्रो स्वागतयोग्य पक्ष हो। यसले वर्षायाम र सुक्खायाम बीचको विद्युत असन्तुलन कम गरी दीर्घकालीन ऊर्जा सुरक्षा सुनिश्चित गर्न मद्दत पुर्याउने देखिन्छ। यसको साथै green energy bond, diaspora bond, data center, AI computing तथा डिजिटल इन्डस्ट्रीसँग ऊर्जा क्षेत्रलाई जोड्ने प्रयत्न गरेको पनि पाइन्छ। यसले बजेटलाई परम्परागत सीमाभन्दा केही हदसम्म बाहिर लैजाने प्रयास गरेको देखिन्छ। साथै ऊर्जा क्षेत्रलाई केवल उत्पादनको विषय नभई आर्थिक रूपान्तरणको आधार स्तम्भको रूपमा स्थापित गर्न खोजेको छ अहिलेको बजेटले। वन तथा वातावरणीय स्वीकृति प्रक्रियामा प्रस्तावित सुधारहरूले आयोजना कार्यान्वयनमा देखिने अनावश्यक ढिलाइ पनि कम गर्ने अपेक्षा गर्न सकिन्छ। अब यथार्थमा बजेट अब कहाँनिर कमजोरी छ बजेटमा, त्यसबारेमा पनि म केही कुराहरू राख्न चाहन्छु। बाचापत्रले ऊर्जामा आशा जागृत गराएको छ, बजेटले प्रतिबद्धता जनाएको छ। अब कामको वास्तविकता मूल्याङ्कन वार्षिक बाचा, बजेट र नतिजाले तुलना गर्छ। जबसम्म अघि भन्नुभयो सरले पनि, जबसम्म नेतृत्व, ब्युरोक्र्याट्स र टेक्नोक्र्याट्स तिनटाको बीचमा समन्वयात्मक भूमिका हुँदैन, समझदारी बन्दैन र गन्तव्य एउटै हो भन्ने, गन्तव्यलाई एउटै मान्ने त्यो किसिमको अन्डरस्ट्यान्डिङ बन्दैन, तबसम्म बजेटका लक्ष्यहरू कार्यान्वयन गर्न सकिँदैन। 5 वर्षमा 15,000 मेगावाट, 10 वर्षमा 30,000 मेगावाटको लक्ष्य हासिल गर्न पहिलो वर्षको बजेटले मुख्यतया प्रसारण लाइन, सब स्टेसन, ऊर्जा भण्डारण, विद्युत खपत बढाउने उद्योगको स्थापना, खपत बढाउने ऊर्जामा आधारित पूर्वाधार विकास, हरित हाइड्रोजन उत्पादनको पाइलट प्रोजेक्ट र कानुनी सुधारका लागि स्पष्ट रोडम्याप, अझ थप स्पष्ट रोडम्याप आवश्यक छ। केवल उत्पादन क्षमता बढाउने र आयोजना थप्ने योजनाले मात्र समाधान निस्किँदैन, पर्याप्त पनि हुँदैन। अब 30,000 मेगावाट जलविद्युत यो ऊर्जा उत्पादन गर्नलाई, विद्युत उत्पादन गर्नका लागि जनशक्ति, निर्माण सामग्री, निर्माण व्यवसायी, मध्यस्थकर्ता, निर्माण अब यो परामर्शदाता, मेसिनरी उपकरणहरू, स्पेयर पार्ट्स, मर्मत सम्भार र निर्माण सामग्री, कुन कुन निर्माण सामग्री कति चाहिन्छ, यसको स्पष्ट गुरु योजना भएन भने 30,000 मेगावाट कसरी उत्पादन हुन्छ त्यो बारेमा पनि हामीले स्पष्ट गर्नुपर्ने देखिन्छ। अब यो टेक एन्ड पे पिपिए को विषयमा मेरो अलिकति फरक धारणा छ। टेक एन्ड पे वास्तवमा त्यस्ता आयोजनाहरूको लागि उपयुक्त हुन्छ जसले उद्योग र जलविद्युत उत्पादनको संयुक्त प्याकेज लिएर आउँछ। म बिजुली उत्पादन गर्छु र मेरै उद्योगमा म खपत गर्छु भनेर कोही निजी क्षेत्र आउँछ भने त्यस्तो ठाउँमा टेक एन्ड पेले काम गर्छ र त्यस्ता आयोजनाहरूलाई अब राज्यले विशेष प्राथमिकता र विशेष प्रोत्साहन दिएर, निशुल्क सरकारी जग्गा दिएर, पहुँच मार्ग राज्यले बनाइदिएर, ट्रान्समिसन लाइन राज्यले नै बनाइदिएर र अझ सकिन्छ भने अघि कुरो उठाए जस्तै ठुला ठुला आयोजनामा 50 करोड प्रति मेगावाटका आयोजनाहरूमा राज्यले लगानी गर्नुको सट्टा त्यस्ता आयोजनाहरूलाई सब्सिडी दिएर यदि अगाडि बढाउन सकियो भने अनि मात्रै 30,000 मेगावाटको लक्ष्य हासिल गर्न सकिन्छ। र त्यतातिर विशेष गरी म आफू प्रतिनिधि सभा सदस्य भएको नीति निर्माणको थलोमा पुगेको हुनाले मेरो विशेष पहल र सक्रियता त्यो दिशातर्फ रहनेछ। यसमा अब कर छुटका विषयदेखि लिएर राजस्व छुटका कुराहरूदेखि लिएर फास्ट ट्र्याक सेवा प्रदान गरेर हामीले उद्योग र जलविद्युतलाई संयुक्त प्याकेजको रूपमा अगाडि बढाउन सक्यौँ भने त्यसले लगानीकर्तालाई पनि प्रोत्साहित गर्छ र लगानी मैत्री वातावरण र अन्तर्राष्ट्रिय जगतलाई विश्वसनीय वातावरण बनाउन सक्यौँ भने त्यतातिर लगानी आकर्षण पनि हुन्छ। अब ऊर्जा क्षेत्रको सबैभन्दा ठुलो चुनौती भनेको उत्पादनभन्दा बढी प्रसारण, वितरण, खपत र बजार सुनिश्चितता नै हो। अब विशेष गरी अहिलेको समस्या भनेको प्रसारण लाइन निर्माणमा ढिलाइ, जग्गा अधिकरण समस्या, वातावरणीय स्वीकृतिमा ढिलाइ, सीमापार विद्युत व्यापारको सीमित क्षमता र घरेलु उद्योग खपत न्यून रहनु नै मुख्य चुनौतीको रूपमा रहेको छ अहिले। अब पम्प स्टोरेज, ब्याट्री प्रणाली, ऊर्जामा आधारित उद्योग, विद्युतीय सवारी साधनका पूर्वाधारहरू, कृषि विद्युतीकरण र माइक्रो ग्रिड विस्तारका विषयमा बजेटले यथेष्ट सम्बोधन गर्न नसकेको मैले पाएँ। ऊर्जा क्षेत्रलाई उत्पादनको विषय मात्र नभएर आर्थिक रूपान्तरणको आधारका रूपमा हेरिनुपर्छ। नेपाललाई 5 वर्षभित्र 100 बिलियन डलरको अर्थतन्त्रमा लैजान उद्योग, डिजिटल पूर्वाधार, निर्यात बजार बीचको अन्तरसम्बन्धलाई केन्द्रमा राख्नुपर्छ। यो दृष्टिकोणमा अझ बढी नीतिगत स्पष्टता, विज्ञ परामर्श र कार्यान्वयन योग्य योजनाको आवश्यकता देखिन्छ। अब अर्को एउटा मैले दृष्टान्त के देखेँ भने छिमेकी देशहरू भारत र चीनले पुँजीगत खर्च, आफ्नो जुन पुँजीगत खर्च हो, पहिलो 4 महिनामा, पहिलो चौमासिकमा 30% गरेको पाइन्छ विगत 10 वर्षको हिस्ट्रीलाई हेर्ने हो भने। नेपालको हकमा र वर्षको अन्त्यसम्ममा 90 देखि 97% सम्म पुँजीगत खर्च उनीहरूले खर्च गरेको यो तथ्याङ्कले देखाउँछ। नेपालको हकमा हेर्ने हो भने असार महिनामा मात्रै 20% र पहिलो चौमासिकमा 20% पनि पुग्दैन। र 10 वर्षको हिस्ट्रीलाई हेर्ने हो भने 10 वर्षको औसतमा 60% हाराहारी मात्रै पुँजीगत खर्च भएको देखिन्छ। अब यसले पनि के स्पष्ट देखाउँछ भने हाम्रो विकासको गति अरू विकसित देशको विकासको गतिसँग तुलना गर्ने हो भने हामी धेरै पछाडि छौँ र यो छिटो विकास गर्ने संस्कार हामीले जबसम्म बसाउन सक्दैनौँ तबसम्म हामीले यो लक्ष्यहरू हासिल गर्न सक्दैनौँ। मैले यो 30,000 मेगावाटको लक्ष्य हासिल गर्नका लागि एउटा जुन ब्यारियरको रूपमा रहेको यो काम गर्ने संस्कार, अब भारत र चीनमा के रहेछ भने भारतमा 300 दिन कार्यदिन हुँदो रहेछ वर्षमा, चीनमा 320 दिन कार्यदिन, नेपालमा 240 दिन कार्यदिन छ। अब ठुला र रणनीतिक आयोजनाहरू उनीहरूले 24 घन्टा काम गर्छन्, हामीले प्राइभेट सेक्टरले केही 24 घन्टा गरेको पाइन्छ, तर राज्यले आफ्ना ठुला रणनीतिक आयोजनाहरू 24 घन्टा भनौँ न कार्यदिन पनि जम्मा 8 घन्टा एक सिफ्ट मात्रै काम गर्ने गरेको पाइन्छ। जबसम्म हामीले 3 सिफ्टमा 24 घन्टा काम गर्दैनौँ तबसम्म हामीले पुँजीगत खर्च 60%बाट 90 भन्दा माथि पुर्याउन सक्दैनौँ र 30,000 मेगावाटको लक्ष्य पनि हासिल गर्न सक्दैनौँ। मैले यो इङ्कित गर्न खोजेको के हो भने हामीले कार्य संस्कारमा पनि परिवर्तन गर्न जरुरी छ। अब अर्को सनसेट लको विषयमा पनि कुराहरू उठिराखेको छ। मेरो चाहिँ फरक धारणा छ, सनसेट ल होइन, सनसेट एक्ट चाहिन्छ, ऐन चाहिन्छ। किनभने 10 वर्षको लागि विकास निर्माणमा, सबै खालका विकास निर्माणमा हामीले सनसेट एक्ट ल्याउन सक्यौँ भने अरू ऐन अरू कानुनहरूलाई त्यसले निलम्बनमा राखेर 10 वर्षसम्म हामीले विकास निर्माणको गति बढाउन सक्छौँ र 30,000 मेगावाट 10 वर्षमा बिजुली उत्पादन गर्नका लागि यो अपरिहार्य छ। यो भएन भने त्यो एकातिर नाराको रूपमा रहन्छ र कार्यान्वयन पक्षमा त्यो हासिल गर्न, लक्ष्य हासिल गर्न सकिँदैन। अब हामीले मेगावाट गर्ने राजनीति गर्न थाल्यौँ। हामीले बिजुली बेच्ने, खपत बढाउने, उद्योग चलाउने र ऊर्जा मार्फत समृद्धि हासिल गर्ने स्पष्ट रणनीतितिर अहिलेसम्म मुलुक नगएको पाइयो र अब यो वर्ष हामीले यसमा बृहत रूपमा गृह कार्य गरेर आगामी वर्षदेखि आगामी वर्षको बजेटसम्ममा यो सनसेट ऐन ल्याउनेदेखि कार्यदिनहरू बढाउने, वार्षिक कार्यदिन बढाउने, दैनिक कार्यघण्टा बढाउने र पुँजीगत खर्चलाई 90 देखि 97% सम्म पुर्याउने गरी काम गर्न सक्यौँ भने मात्रै हामीले यो लक्ष्यहरू हासिल गर्न सक्छौँ। र निजी क्षेत्र मैत्री वातावरण बनाउन जरुरी छ र निजी क्षेत्रलाई अघि उठेको जस्तै राज्यले ठुला ठुला जलविद्युत आयोजनामा राज्यको आफ्नै लगानी गरेर होइन कि अनुदानमा अथवा सहुलियत ऋणमा मात्रै ठुला ठुला लगानी गर्ने आयोजनाहरू, जलाशययुक्त आयोजनाहरू बनाउन सान्दर्भिक देखिन्छ र जलाशययुक्त आयोजनाहरूको लागि पनि निजी क्षेत्रलाई आमन्त्रण गर्ने, निमन्त्रणा गर्ने र लगानी मैत्री वातावरण बनाउनेतर्फ अबको नीति निर्माण त्यतातिर केन्द्रित रहने र मेरो विशेष पहल रहने र सक्रिय भूमिका रहने विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। र अन्त्यमा इपानको अब हुँदै गरेको जुन यहाँहरूको अधिवेशन भनिन्छ यसलाई, वार्षिक जुन 3 वर्षमा एकपटक हुने जुन कार्य समिति चयन गर्ने कार्यक्रम हुँदैछ, यसको सफलताको कामना दिँदै सर्वसम्मत नेतृत्व कार्य समिति चयन होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
सर्वप्रथम मलाई के लाग्छ भनेपछि यो हामीले कसको सरकार आयो के सरकार आयो होइन, यो नेपालमा अहिले भर्खरै चुनाव सम्पन्न भएको छ, झन्डै 2/3 नजिकको सरकार आएको छ। त्यो सरकार हामी सबैको सरकार हो र त्यो सरकारसँग सहकार्य गरेर कतिपय कुराहरूमा त्यो बजेटमै आउनुपर्ने कुरामा पनि कतिपय कुराहरू छलफल गरेर त्यसलाई सल्टाएर यो सरकारसँग सहकार्य गरेर राम्रो काम गरियो भने यो देशका लागि राम्रो काम हुन्छ र सहकार्य गरेर काम गर्नुपर्छ भन्न चाहन्छु। कतिपय कुरामा बजेटका कुरामा धन्यवाद दिनुपर्ने कुराहरू धेरै छन्, कतिपय कुरामा क्वेसन उठाउनुपर्ने कुराहरू पनि छन्, ती पनि गर्ने, तर सहकार्य गरेर मिलेर जाने। माननीयज्यूले यहाँ प्रष्टसँग सबै भन्नुभएको छ। यो लेभलमा यो देशमा इनर्जी सेक्टर बुझेको माननीयज्यू हुनुहुन्छ, उहाँका सल्लाह सुझावहरू सधैँ लिएर इपान अगाडि बढ्नेछ र विज्ञ हाम्रो सल्लाहकार दाई अरुण दाईले कुरा उठाउनु भएको छ, यहाँको विज्ञताहरू र पूर्व अध्यक्षहरूको सबै विज्ञताहरू लिएर इपान अगाडि जानेछ। यो मैले प्रतिबद्धता व्यक्त गरेँ। र मैले थोरै यहाँ यत्रो मिडियाहरू आउनु भएको छ, यो इपानले आज विशेष धन्यवाद दिनुपर्ने, मिडियाहरूलाई विशेष धन्यवाद दिनुपर्ने हो, अध्यक्षज्यूले दिइ पनि सक्नु भएको छ। त्यो के हो भने चाहिँ यो हाम्रो कार्यकालमा इपान यति धेरै ब्रान्डिङ भएको छ र इपान नसुनेको मान्छे गाउँ गाउँमा जाँदा पनि, हाम्रो आयोजनाको निर्माण क्षेत्रमा जाँदा पनि इपान भनेपछि इपान भन्ने भएको छ, त्यो ब्रान्डिङ भएको छ। त्यसको महत्त्वपूर्ण सबभन्दा ठुलो जस मिडियालाई हो, मिडियाहरूले त्यो सहयोग गर्नुभएको छ। मिडियालाई म धेरै धन्यवाद दिन चाहन्छु। र एउटा कुरा मात्रै म भन्न चाहन्छु, जस्तो सरकारले 30,000 मेगावाटको लक्ष्य लिएको छ, 10 वर्षमा 30,000 मेगावाट बन्ने भनेको छ। त्यो चाहिँ धेरै भास्ट, त्यसलाई चाहिँ 60 खरब पैसा चाहिन्छ, यो चाहिन्छ भनेर त्यसका नेगेटिभ पार्ट हेर्ने भने त्यसका धेरै नेगेटिभ पार्टका बुँदाहरू धेरै बन्छन्।
तर मैले पोजिटिभ मात्रै हेर्दाखेरि के गर्छु भने चाहिँ हाइड्रो पावर भनेको एकजना दुईजना मान्छेले या पसल खोले जस्तो या रेस्टुरेन्ट खोले जस्तो होइन। हाइड्रो पावर चाहिँ एउटा ग्रुप ग्रुप मिलेको हुन्छ, त्यो ग्रुप ग्रुपले बनाएको हुन्छ। झन्डै 200 चान्चुन मेगावाटहरूलाई हामी मेगावाट 200 चान्चुन कम्पनीहरूले चाहिँ हामीले 3500 मेगावाट निर्माण गरिसकेका छौँ। त्यसमा 99वटा आयोजनाहरू लिस्टिङ भएका छन्। मैले यसो सरसर्ती हेर्दाखेरि के लाग्छ भनेपछि अहिले हाम्रो 4300 मेगावाट निर्माण सम्पन्न भएको छ, 5700 मेगावाट निर्माणमा छ। त्यो दुईटा जोड्दाखेरि 10,000 मेगावाट भयो। थप हामीलाई 20,000 मेगावाट बनाउनु छ 10 वर्षमा। त्यो 99वटा जुन लिस्टेड कम्पनीहरू छन्, त्यो लिस्टेड कम्पनीमध्ये 40वटा लिस्टेड कम्पनीले मात्रै 500को दरले 10 वर्षमा 500को दरले निर्माण गर्यो भने 20,000 मेगावाट बनाउन सकिन्छ। त्यो लक्ष्य टाढा छैन, तर त्यसको लागि चाहिने पूर्वाधारहरू सरकारले गर्ने सहकार्यहरू त्यो जरुरी छ। अघि माननीयज्यूले त्यसमा प्रश्न पारिसक्नु भएको छ। त्यसमा इपानले चाहिँ हातमा हात मिलाएर सरकारसँग जानको लागि प्रतिबद्ध छ भन्न चाहन्छु। र अर्को कुरा हामी एकदमै यो हामी 24औं साधारण सभा र 8औं अधिवेशनको नजिकमा छौँ। अघि अध्यक्षज्यूले त्यस विषयमा भनिसक्नु भएको छ। यत्रो धेरै मिडिया आउँदाखेरि थोरै मैले त्यसमा राख्न चाहन्छु इपानको विषयमा। इपान हाम्रो चाहिँ 2057मा स्थापना भयो। यस संस्थापक सदस्य तथा पूर्व 10 वर्षसम्म अध्यक्ष सन्दीप शाहजी यहीँ हुनुहुन्छ, त्यो गौरवको विषय हो। अहिले हामी चाहिँ 700 जति मेम्बर भएका छौँ। त्यो पनि मैले यहाँहरूलाई गरेँ। त्यो पछाडि इपानको विधान हामीले 4 पल्ट संशोधन गरेको छौँ। 2067 सालमा संशोधन भयो, 2076 सालमा संशोधन भयो र 2078 सालमा संशोधन भयो। अहिले विधानको विषयमा धेरै कुराहरू बाहिर आइरहेकोले मैले थोरै कुरा भन्न चाहन्छु। यो 78 सालमा संशोधन भएको विधान अन्तर्गतको अहिले कार्य समिति छ, वर्तमान अध्यक्षज्यू हुनुहुन्छ। र त्यो 76 सालमा संशोधन भएको विधान अनुसार निवर्तमान अध्यक्ष अहिलेको प्रमुख सरकार किशोर दाई हुनुभयो। त्यो कार्य समितिमा बसेर पनि हामी काम गऱ्यौँ। नजिकमा 9 वर्षदेखि चाहिँ लगातार यो इपानमा रहेर मैले नजिकबाट काम गरिरहेको छु। र अहिले हाम्रो विधानको व्यवस्था अनुसार के हो भनेपछि विधान चाहिँ एप्रुभ भएर आएपछि लागू हुन्छ। जस्तै 2078 सालमा विधान संशोधन भयो, त्यो कार्यकाल कृष्ण दाईकै कार्यकाल थियो। त्यो कृष्ण दाईको कार्यकालको 3 वर्ष कार्यकाल हो हाम्रो। लगभग 1.5 वर्षमा त्यो विधान संशोधन भएर आयो। कार्यान्वयन चाहिँ वर्तमान अध्यक्षको कार्यकालबाट अहिले हामी त्यो विधान अन्तर्गत छौँ। भनेपछि यो विधान जम्मा एक कार्यकाल मात्रै कार्यान्वयन भएको छ। तर विधानको कुरा अहिले संविधानै तपाईँको परिवर्तन गरेर हुन्छ भने चाहिँ विधान परिवर्तन हुन्छ हुने कुरामा दुई मत छैन। हामीले कार्य समितिले निर्णय गरिसकेका छौँ। धेरै यसमा चाहिँ सिँढीहरू राख्यौँ। हामीले के गर्यौँ भनेपछि यो विधानलाई संशोधन गर्दाखेरि हामीले धेरै चाहिँ एफएनसिसिआई विधान हेऱ्यौँ। एफएनसिसिआईलाई को विधानबाट चाहिँ योभन्दा धेरै टाइट छ त्यहाँ, तर त्यो धेरै ठुलो संस्था, यसमा चाहिँ अलिकति टाइट बनाइएछ भनेर अहिले खुकुलो गराएका छौँ। हामीले कार्य समितिले निर्णय गरिसकेका छौँ। एकपल्ट कार्य समितिमा कार्य समिति सदस्यदेखि पदाधिकारीसम्म एकपल्ट भएको मान्छे अध्यक्षको लागि इलिजिबल हुन्छ भनेर हामीले यसलाई खुला गरिसकेका छौँ। हामीले यो कार्य समितिले निर्णय गरिसकेका छौँ। र कार्य समितिले अर्को के निर्णय गरेका छौँ भने हाम्रो विधानको व्यवस्था अनुसार हामीले विधान संशोधन गरेर जिल्ला प्रशासन कार्यालयमा गएर छाप लगाएर आदेश आएपछि मात्रै त्यो कार्यान्वयन हुने भएकोले अहिले हामीले 2078 सालको संशोधित विधान अनुसार नै निर्वाचन गर्ने भनेर कार्य समितिले निर्णय गरिसकेका छौँ। त्यही अनुसार चाहिँ हामी 29 गते यो के अरे साधारण सभा र आठौँ अधिवेशन गर्दैछौँ। त्यो यहाँहरूलाई जानकारी गराएँ। र फेरि सम्पूर्ण यहाँ उपस्थित अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, इपानका सदस्यज्यूहरू, ऊर्जा उत्पादकहरू र विशेष गरेर पत्रकारज्यूहरूलाई फेरि यो कार्यक्रममा सहभागी भइदिनु भयो, छोटो सूचनामा धैर्यताका साथ बस्दिनु भयो, त्यसको लागि म पुनः धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।